सम्पूर्णमा नमस्कार, welcome to my YouTube channel. अब तपाईहरुलाई एकदमै यहाँको तात्तातै खबर रहेछ। म त हिजो अस्तिदेखि निहाल्दै आइरहेको थिएँ। हाम्रो पेमासाङ भन्ने टिकटक आइडीदेखि लाइभ हेर्दै आएको थिएँ। अनि बुझ्दै जाँदाखेरि चाहिँ दुबईमै लिभिङमा बस्नुहुने रहेछ दुईजना, अनि छोरी रहेछ। लास्टमा चाहिँ आमाले चाहिँ छोडेर जानुभएछ दुईजनालाई। त्यस पश्चात चाहिँ उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको रहेछ होइन। त्यसमा चाहिँ मेरो पनि समर्थन छ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मार्फतदेखि मैले पनि जानकारी पाएँ। हालै म पनि दुबईमै छु र त्यो हिसाबले चाहिँ मैले पनि एउटा भिडियो बनाऊँ भन्ने चाहना लाग्यो। अनि त्यहाँको सबैजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ। विशेष चाहिँ अब सम्बन्धित निकायमा गएर अब उहाँहरूले चाहिँ नेपालै झिकाउने, नेपाल निकाल्ने भन्ने नै प्रोसेस चलिराख्नु भएको रहेछ। त्यो सिलसिलामा चाहिँ उहाँहरू लाइभमा बस्दा बोल्नु हुँदाखेरि चाहिँ उहाँ स्वयं भाग्नुहुने दिदीको पनि लाइभमा उहाँको फोन मार्फत एकजना दिदीले ल्याउनु भएको रहेछ। अति नै कुरा गर्नुभएको छ है। अब छोडेर गइसकेपछि पनि अहिले आएर त्यसरी कुरा गर्नु चाहिँ नसुहाउने हो होइन। हेर्नु ल, सुनौँ ल अलिकति, त्यसपछि फेरि कुरा अगाडि बढाउँ।
बोलेको के जेसुकै बोल्न म त सबैको दिने हो।
मिडियामा बस्नु, के अरे मेरो फोटो देखाउने अनि मलाई नराम्रो गर्ने गरेर के राम्रो के ठुलो उयो हुन्छ र?
पेमा बहिनी, तपाईँले पनि अरूलाई चाहिँ आरोप लाउनु भएन क्या।
त्यस्तो मिडियामा जाने त म उहिले ऊ जमानामै गइसक्थेँ नि।
फोटो देखाएर क्या मैले अघि उसलाई रिस उठेर हिरोनी मान्छे देखाएर मैले।
मैले उसको पनि इज्जत रहोस्, मेरो पनि इज्जत रहोस् भनेर मात्र म चुप लागेर बसेको। त्यत्रो त्यत्रो वर्ष इलिगल बसेर उसलाई कमाएर खुवाएको मान्छे हो कि म।
इज्जत जाठी तेरो इज्जत के छ अहिले?
मैले कति दुःख गरेको छु भन्ने मलाई मात्र थाहा छ के।
जा भाग। इज्जत
देख्ने मान्छे एक एक छ त्यहाँनिर, देख्ने मान्छे। मैले कस्तो गरेर बसेको, म कस्तो खालको मान्छे हो भनेर त्यहाँनिर सबै देख्ने मान्छे।
मैले अघि फोटो देखाएर के उसको अनि उसलाई रिस उठेको मलाई।
कति निर्दय क्या, आमा भन्ने शब्द नै एकदमै भगवान रूपी आमा भन्छ नि, तर उहाँ चाहिँ भगवान रूपी आमा बन्न सक्नु भएन होइन। तर जे जस्तो भए पनि अहिले सही उहाँ सिस्टरको हातमा चाहिँ पुग्नु भएको छ र उहाँको मार्फत चाहिँ नै उहाँको एकदम उद्धार हुन्छ भन्ने पूर्ण रूपमा मैले विश्वास लिएको छु। र जति पनि सहयोगी मनहरूले सहयोग गरिदिनु होला र हाम्रो पनि साथ सहयोग रहनेछ होइन। र उहाँ सिस्टरलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद। उहाँले तपाईँले धेरै नै धेरै नै पुण्यको काम गर्नुभएको छ। बार बार तपाईँले भन्नुभएको छ नि त, म कुनै पनि सोसल वर्कर त होइन भन्नुभएको छ, तर पनि एउटा मानवताको हिसाबले छोरीले हेर्नुहोस् त च्यापेर बस्नु भएको छ होइन लाइफमा। अनि उहाँको हस्बेन्ड, अनि त्यस पछाडिको मैले लाइभहरू पनि हेरेको थिएँ, त्यहाँ पनि भन्नुभएको थियो सबै उहाँले गरिदिनु भएको छ, राखिदिनु भएको छ बिचरा होइन। जे होस् उहाँको चाँडोभन्दा चाँडो उद्धार होस् भन्ने नै मेरो चाहना छ। अब सम्बन्धित निकायमा जानुहुन्छ होला। अनि समग्र भिडियोहरू फेरि पनि हेरौँ। मैले उहाँहरूको सिस्टरको अनुमति बिना नै मैले यो भिडियो चाहिँ रेकर्ड गरेँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु विनम्र रूपमा, माइन्ड नगरिदिनु होला। एउटा सहयोगको भावको हिसाबले अलिकति मैले मेरो च्यानल मार्फत पनि पुगोस् भन्ने हिसाबले हो होइन।
सिस्टर, त्यही भएर मैले तपाईँलाई त्यहाँनिर लाइभमा उयो नगर्नु, नसुनाउनु भनेको कि बिना पत्तामा त्यो बहिनीलाई पनि नराम्रो हुन्छ, हजुरहरूलाई पनि जति पनि जोइन भएको हुनुहुन्छ उहाँहरूलाई नराम्रो हुन्छ। त्यही भएर मैले तपाईँको नम्बर मागेर तपाईँसँग कुरा गर्नु पर्यो भनेर मात्र हो गरेको कि, नभए म लाइभमा जोइन हुने भए त म अघि नै जोइन भइहाल्थेँ नि।
नुमा बहिनी,
म त्यहाँ सुनेर बसिरहेको थिएँ कि सिस्टर।
नुमा बहिनी, बहिनी,
अघिदेखि।
ठिकै छ, तपाईँ कन्ट्याक्टमा आउनुभयो होइन, एकदम राम्रो भयो, बेस्ट। किनभने तपाईँ आउनु, तपाईँ सबैभन्दा ठुलो कुरो तपाईँ कन्ट्याक्टमा आउनु राम्रो कुरा
त्यो आमा, त्यो छोरीको आमा त्यो फोनमा बोलेको त्यो ट्याउ ट्याउ कराउने इज्जत गर्ने कि
सिस्टर सुन्नु न, म त्यस्तै नराम्रो भएको भए, त्यस्तै नराम्रो खालको आइमी भएको भए म यसरी कन्ट्याक्टमा आउँथेँ त भन्नु त?
होइन। कन्ट्याक्टमा आउनुभयो एकदम बेस्ट हो होइन।
गएर आएको तिमी त।
नराम्रो भएको भए नानी पनि छोडेर जाँदैन थियो होला।
एकछिन एकछिन प्रेमा, एकदम बेस्ट हो। तर यसलाई समस्याको समाधान कसरी गर्ने भन्नेपट्टि लागौँ। एकअर्काको विवाद ननिकाल्नुहोस्। हिजोको दिनमा तपाईँहरू मन मिलेर सँगै बस्नुभयो, सँगै खानुभयो, अब एउटा एउटा बच्चा जन्मियो होइन, बच्चाको लागि भए पनि तपाईँहरूले अब राम्रो सोच्नुहोस्। भोलि अब तपाईँहरूको त त्यत्तिकै पनि एकअर्कामा हुँदैन, तपाईँको पनि घरमा श्रीमान हुँदा हुँदै तपाईँ यसरी गर्नु तपाईँ पनि गलत हो। र अर्को कुरा भाइ पनि आफ्नो फ्यामिली हुँदा हुँदै त्यसरी बस्नु भाइको पनि गलत हो होइन।
अन्त मैले झन्
दुवैजनाको गलतले गर्दाखेरि आज त्यो बच्चालाई चाहिँ असर पर्यो है।
होइन होइन।
त्यही हो के दिदी, मैले पनि दिदी हो कि अब बहिनी हो त्यो त मलाई थाहा भएन। त्यही भएर मैले चाहिँ भनेको उसको पनि इज्जत नजाओस्, मेरो पनि इज्जत उयो के अरे अब मिडियामा हाल्ने त्यस्तो गर्ने नहोस्।
कसरी हुन्छ बरु त्यो नानीलाई चाहिँ नेपाल ल्याउने चाहिँ कोसिस गरौँ भनेको हो कि मैले त्यति मात्र हो।
यसको लागि प्रोसेसिङमा हामी जान्छौँ, त्यसको लागि तपाईँले उ नगर्नु होला। तर यो कुरामा तपाईँहरू उसले जाँड खान्थ्यो, यसले यस्तो गर्थ्यो, फलानुसँग यो बोल्थ्यो, ढिस्कानुसँग यो गर्थ्यो, फलानुलाई यस्तो, यो चिजहरू विवादमा नजानुहोस्।
जमाना छ नि अर्काको लागि।
बच्चालाई कसरी निकाल्ने, बच्चालाई कसरी रेस्क्यु गर्ने भन्नेपट्टि लागौँ।
र यहाँ भिडियोमा जति पनि आएर उहाँहरूले छलफल गर्नुहुन्छ, बोल्नुहुँदैछ, कमेन्टहरू पनि हेरिराख्नु भएको छ होइन। मैले चाहिँ एकदमै मजाले सुने उहाँहरूको कुरा, एकदम मैले चाहिँ गलत चाहिँ उहाँको अब जस्तै छोरीको आमालाई नै देखेँ, छोडेर जानु हुँदैन रहेछ, जे जस्तो भए पनि यत्रो ठुली भइसकेको छोरी रहेछ, मिलेरै लानु पर्थ्यो होला। अब हुन त उहाँको नि केही बाध्यता थियो र, तर पनि एउटा आफ्नो छोरीलाई यसरी छोडेर गएर र अहिले आएर चाहिँ यसरी कुरा गर्न चाहिँ उहाँलाई चाहिँ सुहाउँदैन नै भन्छु। समग्रमा भिडियो हेर्दै जाउँ अझै पनि होइन।
मेरो तर्फबाट के चाहिन्छ? मेरो पासपोर्ट चाहिन्छ कि त्यो नानीलाई ल्याउनु, मेरो ब्लड रिपोर्ट चाहिन्छ कि म यहाँबाट सबै पठाइदिन्छु कि?
त नाति छोडेर, त बच्चा छोडेर त नेपाल जाने तैँले के गर्न सक्छस्? त किन नलगेको यो बच्चा? त बच्चा किन नलगेको? अलिक ठुलो कुरा गर्ने, बच्चा किन नलगेको? के गर्न सक्छौ तिमीले त्यहाँ बसेर?
म पनि त्यही भन्छु कि बच्चा चाहिँ किन नलग्यो, उता बसेर अहिले किन
म रिस
दिदी, बच्चा कसरी लाने उसले?
त्यो
ऊ आफै इलिगल छ।
धेरै नबोल्ने, फेरि फ्याउ फ्याउ नगर्ने।
मैले चाहिँ फोन काटिदिएँ ल।
त्यसले मलाई उल्टो कराउने साल, त्यसको बच्चा मेरो काखमा छ यहाँ, त्यो मलाई कराउने त्यो आमा हो, त्यो त्यसलाई इज्जतको डर छ, नानी ऊ छ।
त्यही भनेको हो।
लास्टमा गाली चाहिँ मैले खाएँ है यहाँनिर।
यो अब झन् नराम्रो गर्नेले गरिराख्न दिन्न दिदी, अब
के
मैले त फोनमा ए सबैजनाले बुझ्नु, यहाँ कतिजनाले मलाई मेन्सन गरेर कस्तो नराम्रो गाली दिनुभएको छ, मैले फोन सुनाइदिएँ।
के गर्नु।
उसको इज्जत जान्छ कि इज्जत जान्छ रे।
होइन होइन, उहाँले बुझ्नु भएन त्यही भएर हो।
र यतिसम्म भिडियो हेरिसक्यौँ होइन। मैले थोर बहुत अलिकति मैले रेकर्ड गरेर राखेको थियो, मेरो सोसल मिडिया थ्रुदेखि पनि अलिकति कन्ट्रिब्युट हुन्छ कि जस्तो लाग्यो। अब के कति हुन्छ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ होइन, जे जहाँसम्म जसकोसम्म पुग्छ यो भिडियो, र तपाईँहरूले सहयोग गर्नुपर्नेछ। र एउटा सानो बच्चालाई अनि उहाँको बुवालाई उद्धार गर्नुपर्ने हुन्छ होइन। र फेरि पनि उहाँ सिस्टरलाई चाहिँ धेरै धेरै धन्यवाद, यति धेरै पुण्यको काम गर्नुभएकोमा होइन। र साथ सपोर्टहरू रहिरहनेछ र तपाईँको अनुमति बेगर फेरि पनि I'm so sorry, मैले हालिरहेको छु यो भिडियो र मैले रेकर्ड गरेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको माध्यमबाट धेरैजना जोडिनु भएको छ, सहयोगी भावहरू सहयोग गर्ने अनि प्रोसेसहरू बताइदिने होइन, अग्रजहरू भेटिनु भएको छ, उहाँहरूको सल्लाहहरू लिइराख्नु भएको छ। मैले तपाईँको लाइभ हेरिरहेको छु। धेरै धेरै धन्यवाद तपाईँलाई भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।